हामीले चाहिँ अब माघमा कहिले हुन्छ त्यो उम्मेदवारी दर्ता गर्ने कुरा होइन, अथवा समानुपातिक प्रत्यक्ष के के छन्, विभिन्न थरी छन् नि त। यो कुरामा चाहिँ अब काम गर्दै गर्दाखेरि प्रष्टसँग त्यहाँ देखिन्छ। अब जस्तो अजय सर, मैले पनि हेरिरहेको छु, मैले दाङमा चाहिँ प्रशस्त मान्छे देखाएको छु है अजय सर। दाङ जिल्लाबाट चाहिँ प्रतिनिधि सभामा जान सक्ने लायकका एकदम मजाका मान्छे देखियो।
हजुर।
नदेखिएको भए उस्तै परे, नदेखिएको भए लौ न हो केही गइरहन्छ म आउँछु भन्नेवाला थिएँ कि मैले, कसम म ढाँटे होइन, एकदम त्यो लुकाउने मान्छे छैन म।
ओहो, सही।
तर मैले त्यहाँ देखिरहेको छु दाङ जिल्लामा गजब गजब मान्छेहरूको चाहिँ रासपामा प्रवेश देखिएको छ, जसले गर्दा दाङ जिल्लाको समस्या रहेन, दाङ जिल्लाको समस्या रहेन। अब देशव्यापी रूपमा त त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सेन्ट्रल कमिटीले कहाँ कहाँ के के कसरी खटाउने भन्ने कुरा गर्छ, एकदम चाहिँ त्यो गरिराखेकै छ। अब त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक सङ्गठनका कुरा कति लाइभमा गर्ने नगर्ने त्यो पनि आफ्नो ठाउँमा होला होइन। आन्तरिक चाहिँ एउटा प्लानिङका कुरा हुन्छन्, कति गोपनीयताका कुरा हुन्छन् होइन, त्यो सबै कुरा लाइभमा भनिराख्ने कुरा पनि हुँदैन। एज अ नागरिक, एज अ सपोर्टर र एज अ शुभचिन्तक चाहिँ मैले चाहिँ के हेरिराखेको छु भने अलिकति राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद, भविष्यका सम्भाव्य सांसदहरूले आम नेपाली नागरिकहरूलाई फागुन 21 को चुनावको औचित्यका बारेमा चाहिँ स्पष्ट पार्नुपर्छ। फागुन 21 को चुनाव यो 79 सालको चुनाव होइन, 74 सालको चुनाव होइन, नियमित चुनाव होइन, यो एउटा आन्दोलनले चुनाव गराउँदैछ। आन्दोलनमा त्यत्रो शहीदहरूको ज्यान गएको छ है, नेपाली शहीद नेपाली नागरिकको रगत बगेको छ, तर पनि त्यो आन्दोलनले मागेको कुरा पुरा भएको छैन। किन पुरा भएको छैन, के गरेपछि पुरा हुन सक्छ, यो कुरालाई हामीले नेपाली नागरिकहरू समक्ष, मतदाताहरू समक्ष स्पष्ट पार्नुपर्छ। यो चाहिँ अजय सरको पनि काम हो, यो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको पनि काम हो, जो भोलि उम्मेद्वार बन्छन्, समानुपातिक होला प्रत्यक्ष होला होइन, त्यो जिल्ला सभापतिको काम हो, त्यो नेतृत्वहरूको काम हो। त्यो स्वर्णिम वाग्लेले गरिराख्नु भएको छ, देशभरि गएर डिपी अर्यालहरू जो जो देशभरि जानुभएको छ, हिजो राजा दाङ हुनुहुन्थ्यो, आज दैलेख हुनुहुन्छ, भोलि कर्णाली हुनुहुन्छ, बहुत दुःख गर्नुभएको छ, एकदम दुःख गर्नुभएको छ। यो मेहनतको फल पाइन्छ। त्यसैले फागुन 21 को चुनाव किन हुँदैछ, के कारणले गर्दाखेरि त्यो शहीदहरूको सपना पुरा भएको छैन र अब ती मागहरू, ती सपनाहरू कसरी पुरा गर्ने भन्ने बारेमा आम नागरिकलाई स्पष्ट बुझाउनुपर्छ। त्यो के हो भने म एकचोटि फेरि दोहोऱ्याएर भन्न पाऊँ, म के भन्न पाऊँ भने फागुन भाद्र 23 मा ती जेनजी भाइ बहिनीहरू सडकमा आउनुभयो, उहाँहरूले केही महत्त्वपूर्ण मागहरू उठाउनु भएको छ, जुन माग आम नेपालीको माग हो, सारा देशवासीको माग हो। के त भन्दा सुशासन कायम गर, भ्रष्टाचार नियन्त्रण गर, भ्रष्टाचारीहरूलाई कारवाही गर, देशको कर चाहिँ दुरुपयोग भयो त्यो कर दुरुपयोगलाई नियन्त्रण गरेर कन्ट्रोल गरेर देश विकासमा लगाऊ। अब विकास यहाँ भिजनको कुरा गर्दै थिएँ नि अघि नै है, त्यो भिजन भन्ने मान्छेहरूले उहाँहरूले के भन्नुहुन्छ, भिजन चाहिँ देश विकास गर्ने हो भन्नुहुन्छ नि। त देश विकास गर्नलाई त त्यो अर्बौँ अर्ब भ्रष्टाचार गरेहरूलाई 5 लाखमा छोडेर त हुन्न होला त। ती 5 लाखमा छोड्ने न्यायाधीशहरूलाई त्यहाँ अदालतमा राखेर त देश विकास त हुन्न होला त। यो कुरा रासोपाका सांसदहरूले उठाउनु पर्नेछ। के त भन्दा अफकोर्स नेपालको विकास हो एजेन्डा, रासोपाको पनि एजेन्डा त्यही हो, हरेक पार्टीले त्यही भन्छ, विकास गर्दैन भने त कसले भोट हाल्छ र, भोटै हाल्दैन नि होइन। तर देश विकास कसरी हुन्छ? ती भ्रष्टाचारीहरूलाई 5 लाखमा छोडेर विकास हुन्छ देश? ती भ्रष्टाचारीहरूले लुटेको पैसा जफत गरेपछि विकास हुन्छ देश? उनीहरूबाट अजय सरले भने मैले सुनेको छु कि एउटा लाइभमा अजय सरले के भन्नुभएको भने तिनले लुटेको पैसा फिर्ता ल्याउने अनि तिनीहरूलाई मजाले श्रमदान गराउने हो, यो एजेन्डा यो भन्नै पर्छ, यो त भन्नै पर्छ चुनावमा गएर आम, किनभने आम नेपाली नागरिकले भ्रष्टाचार गरेका छैन, ऊ डराउँदैन। अनि भ्रष्टाचार गरेका 2-4 हजार 2-4 लाख मान्छेले छटपटाएर जति कुरा काटे पनि जित्ने त जनताले हो क्या। जित्ने चाहिँ भ्रष्टाचार नगरेको देशभक्त स्वतन्त्र नेपाली नागरिकले हो, त्यसले रासोपालाई समर्थन गर्छ। त्यसकारण फागुन 21 को चुनावमा भाद्र 23 को आन्दोलनले मागेको सुशासनको मुद्दा, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको मुद्दा, राजनीतिक नियुक्तिहरू खारेज गर्ने मुद्दा, न्यायालयहरू स्वतन्त्र बनाउने मुद्दा, प्रहरीलाई देशभक्त बनाउने मुद्दा, कर्मचारीहरूलाई वास्तविक राष्ट्रसेवक बनाउने मुद्दालाई हामीले स्थापित गर्नुपर्नेछ। र त्यो किन पुरा भएन त्यसलाई पनि बुझाउनु पर्नेछ। भाद्र 23ले मागेको कुरा किन पुरा भएन भन्दा राष्ट्रपतिले पुरा गरिदिएन त्यहाँ। संविधान संशोधन, संविधानमा ए बाबै, संविधानमा जसरी नभएको कुरा सुशीला कार्की प्रधानमन्त्री बन्न सकिन् नि हो, त्यसै गरी प्रत्यक्ष निर्वाचितको व्यवस्था हुन सक्थ्यो, तर राष्ट्रपतिले किन गरेन त भन्दा कङ्ग्रेसले हुन दिएन, एमाले हुन दिएन, संसदमा भएका दलहरूले हुन दिएनन् राष्ट्रपतिलाई। यो कुरा नेपाली जनतालाई क्लियर पारौँ पहिला।
पहिला नेपाली नागरिकलाई किन क्लियर पारौँ भने भाद्र 23मा त्यत्रो 78 जना नेपालीको ज्यान जाँदा जाँदै पनि हाम्रा माग पुरा भएनन्। किन भएनन्? कङ्ग्रेसले गर्दा भएन, एमाले गर्दा भएन, माओवादीले गर्दा भएन। किन? यिनीहरूले राष्ट्रपतिलाई संविधानको कमा पनि चेन्ज गर्न दिएनन्। राष्ट्रपतिले चाहेको भए बाधा अड्काउ फुकाउने अधिकार प्रयोग गरेर, जुन अधिकार प्रयोग गरेर अहिले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएका छन्, त्यसै गरी उनले सबै यो अख्तियार प्रमुखलाई कारवाही गर्ने गरी गर्न सक्थे। संवैधानिक अङ्गहरू जति छन् नि, संविधानमा भएका संवैधानिक अङ्गहरू, त्यो निर्वाचन आयोग, त्यो अख्तियार, त्यो मानवाधिकार आयोग, त्यो न्यायालयमा न्यायाधीश नियुक्ति गर्ने जुन न्याय परिषद छ, यी सबै कुराहरूलाई राष्ट्रपतिले मजाले गर्न सक्थ्यो आन्दोलनको माग भनेर। तर किन भएन? कङ्ग्रेसले हुन दिएन, एमाले हुन दिएन, माओवादीले हुन दिएन। जसले यो संविधानको कमा पनि चेन्ज गर्नु हुँदैन भन्छन् नि, के अरे सुशीला कार्कीको नियुक्ति असंवैधानिक भयो भन्नेहरूले हो, तिनीहरूले हुन नदिएको कारणले तिनीहरूलाई फागुन 21 को चुनावमा हराउनु पर्छ। यो विषय राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूले र जति पनि प्रगतिशील भन्ने शक्तिहरू छन्, अब म त्यो प्रगतिशील भन्ने शक्तिको बारेमा दुई शब्द एकछिन पछाडि बोल्छु, तर भाद्र 23-24 को आन्दोलनले मागेको कुरा पुरा हुन नदिने पुराना पार्टीहरूलाई फागुन 21 को चुनावमा हराउनुपर्छ। हामीले फागुन 21 को चुनावमा तिनीहरूलाई हराएनौँ भने फेरि के हुन्छ? यिनीहरूले फेरि नेपालमा सुशासन आउनै दिँदैनन्, यिनीहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखतिर जानै दिँदैनन्। अब यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख किन आवश्यक छ? प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख किन आवश्यक छ नेपालमा भन्ने स्थिरता र सुशासन दुइटैको लागि आवश्यक छ। स्थिरता हेर्नु होला, भोलि रासोपा सबभन्दा ठुलो दल भए पनि यहाँ फुटाउने खेल हुन्छ। अजय सर, तपाईँको भूमिका त्यहाँनिर एकदम राम्रो होस् कि भोलि गएर रासोपामा बाट सांसद जितेकाहरू भोलि रासोपा नफुट्ने स्थितिमा चाहिँ त्यहाँ कन्ट्रोल गर्न सक्ने मेकानिजम चाहिँ बन्नुपर्छ। त्यो सेकेन्ड कुरा भयो होइन। तर पहिलो कुरा नै के हो त भन्दा भोलि संसदले सरकार बनाउने र संसदले जति पनि कामहरू गर्ने हुन्छ नि कार्यकारी काम, त्यो काम गर्दाखेरि अवसर नपाएका मान्छेहरूले पार्टी फुटाउने सम्मको खेल खेल्छन् क्या यहाँ चाहिँ। त्यसकारणले स्थिर सरकारको लागि प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्थामा जानै पर्छ स्थिर सरकारको लागि, अनि सुशासनको लागि। सुशासन अर्थात् भ्रष्टाचारलाई कारवाही गर्नै लाग्दा के हुन्छ, फेरि संसदले सरकार ढालिदिन्छ होइन। संसदले जस्तो हिजो नेकपा थियो त त्यत्रो दुई तिहाई भएको एमाले र माओवादी मिलेको, त एमाले र माओवादी मिलेर बनेको त्यत्रो पावरफुल नेकपा भन्ने पार्टी पनि फुट्यो त। त्यस्तो स्थिति नआउनको लागि के हुनुपर्छ त भन्दा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा शासक प्रमुखले, कार्यकारी प्रमुखले शासन गर्ने व्यवस्था त जानुपर्छ। अनि त्यसो भयो भने सुशासन कायम हुन्छ। यो विषय फेरि नेपाली नागरिकलाई बुझाउनु पर्ने छ र त्यो गर्ने एजेन्डा त रविले सुरुमै भन्नुभएको। रविले असार 3 हो कि 7 हो राष्ट्रिय सभागृहमा पहिलोपटक पार्टी घोषणा गर्दै गर्दाखेरि प्रमुख एजेन्डा नै के छ? प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको एजेन्डा छ, राइट टु रिकलको एजेन्डा छ, राइट टु रिजेक्टको एजेन्डा छ। यी विषयहरूलाई नेपाली नागरिकहरूमा चाहिँ अझ बुझाउन आवश्यक छ। त्यो रासोपाका सांसदहरूको भूमिका हो यो। अब अनि मैले कहाँनिर जोड्दै थिएँ भने भाद्र 23, त भाद्र 23 को आन्दोलनको माग पुरा गर्न नदिने राष्ट्रपतिलाई गर्नबाट रोकेका छन् नि त। राष्ट्रपतिको विज्ञप्ति हेर्नु न, राष्ट्रपतिको विज्ञप्ति, यसलाई एकदम त्यो राष्ट्रपतिको विज्ञप्ति छ्यापछ्याप्ती पार्ने हो। त्यो राष्ट्रपतिको विज्ञप्ति प्रिन्ट गरेर पढ्न सक्ने सबै नेपालीलाई बुझाउने हो। अरे बा, धोका दिँदैछन् यहाँ कङ्ग्रेस एमाले। फेरि कङ्ग्रेस एमाले के धोका दिँदैछन् भने फागुन 21 मा हामीलाई जिताउनुहोस्, हामी माग पुरा गर्छौँ। ए गर्ने भए त तिम्रो दुई तिहाई थियो त, कङ्ग्रेस एमालेको दुई तिहाई भए बेला किन गरेनौ? अनि राष्ट्रपति त्यत्रो आन्दोलनले माग हुन पुरा हुनै लाग्दा लाग्दा लाग्दै लाग्दा लाग्दै राष्ट्रपतिलाई रोकेर राष्ट्रपतिले ए दल कङ्ग्रेस एमाले लेख्न सकेको छैन, लाज लाग्ने भएर त्यो नत्र त्यहाँ सबैलाई भनेको छ राष्ट्रपतिले कङ्ग्रेस आउनुहोस् एमाले आउनुहोस् भनेको छ त्यहाँ, किन मैले तिमीहरूको संसदीय व्यवस्था जोगाइदिएँ भनेको छ राष्ट्रपतिले। त संसदीय व्यवस्था जोगाउन लागि परेका कङ्ग्रेस एमालेहरूलाई फागुन 21 को चुनावमा हार्नुपर्छ, किनकि संसदीय व्यवस्थाले नेपालमा निकास दिँदैन साथीहरू। हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्थातिर जानुपर्छ र यो हुन नसकेको कुरा नेपाली जनतालाई बुझाउनुपर्छ, नम्बर 1 है। नम्बर 2 सुशासनको कुरा नै अफकोर्स त सुशासन नेपालमा सुशासन कायम गर्नको लागि बाधक शक्ति भनेको कङ्ग्रेस एमाले माओवादीहरू छन्, किनकि उनीहरूका भ्रष्टाचारीहरू जहाँसुकै छन्। जहाँ नेपालमा सुशासन हुन्छ कङ्ग्रेस एमाले माओवादीहरू थुनिन्छन्, अनि आफै थुन्ने काम किन गर्छन् उनीहरूले? गर्दैनन् नि त। त्यसकारण फागुन 21 को चुनावमा फेरि पनि के हो त भन्दा सुशासनका अवरोधहरू अर्थात् कङ्ग्रेस एमाले माओवादीहरूले फागुन 21 को चुनाव हार्नुपर्छ। यो कुरा फेरि नेपाली नागरिकहरूलाई बुझाउनु पर्नेछ है। अनि अर्को म अन्तिम एउटा कुरा भन्छु, अनि त्यसपछि चाहिँ साथीहरूले अरू आफ्नो कुराहरू राख्नु। अन्तिम कुरा के त भन्दा फागुन 21 को चुनावमा हामी नेपाली नागरिकहरूले 79मा चुनाव जितेकाहरूसँग हिसाब माग्नुपर्छ है। यो कुरा हामीले गल्ती गर्नै हुँदैन। हामीले कङ्ग्रेसले 90 सिट जित्या हो त, नेपाली कङ्ग्रेसले 90 सिट जितेको उसले हिसाब दिनुपर्छ कि पर्दैन जनतालाई? उसले हिसाब बुझाउनु पर्यो नेपाली नागरिकलाई। 90 सिट जितेर हामीहरूले तपाईँको पक्षमा यो यो काम गर्यौँ भनेर उसले एउटा आफूले गरेको कामको सूची बनाएर जनताकोमा जाओस्। मेरो घरमा भोट माग्न आउने है, म चुनावको बेलामा आफ्नो घरमै बस्छु, हद से हद गऱ्यो भने म रासोपाका उम्मेदवारहरूलाई जिताउन चाहिँ लाग्छु। म मेरो त एकदम त्यो खुलेरै घोषणा गरिदिइसकेको छु मैले, रासोपाका उम्मेदवारहरूलाई चुनाव जिताउन लाग्ने हो यसपालि चाहिँ। तर म मेरो घरमा नेपाली कङ्ग्रेसको उम्मेदवार भोट माग्न आउनुभयो भने मैले क्वेसन गर्छु क्या उहाँलाई। आम दाजुभाइ दिदीबहिनीहरू क्वेसन गर्नुहोस्, मैले क्वेसन गरे जस्तै क्वेसन गर्नुहोस्। के क्वेसन गर्नुहोस् भने 90 सिट जितेको थियो त नेपाली काङ्ग्रेसले, के गर्यो? हामी राणाकालसँग लड्यो भनेर भोट माग्न पाइन्छ अहिले? 7 सालमा राणाकालसँग लड्यो भनेर 15 सालमा भोट पाइसक्यो कि सक्यो त्यो हिसाब किताब बराबर भइसक्यो। 7 सालमा राणाकालसँग लडेको हिसाब नेपाली कङ्ग्रेसले 15 सालमा पुरस्कार पाइसक्यो, सक्यो त्यो। अब हामीलाई हिसाब 79 सालको चाहियो क्या। 79 सालमा चुनाव 90 सिट जितेको नेपाली कङ्ग्रेसले नेपाली जनताको पक्षमा गरेको एउटा काम बताओस् त, तब हामीले भोट दिने हो 82को चुनावमा। त 79मा चुनाव अलरेडी जित्या छ, 90 सिट जितेर सबभन्दा ठुलो पार्टी भएको छ, अनि सोसियल मिडिया थुन्ने एमालेलाई सरकार बनाउन सहयोग गरेको छ, त्यही होइन कङ्ग्रेसले गरेको? अनि भोट दिने त त्यसो भए कङ्ग्रेसलाई फागुन 21मा दिने नै होइन, दिने नै होइन। अर्को काम उसले गरेको के थियो? रवि लामिछानेलाई थुन्या छ। त नेपाली कङ्ग्रेसले 79मा 90 सिट जितेर गरेको तिनवटा काम भनेको एउटा काम सोसियल मिडिया बन्द गर्ने एमालेको सरकारलाई सहयोग गर्यो, त्यो कङ्ग्रेसको सहयोगमा बनाएको सरकार होइन त्यो, पृथ्वी सुब्बा गुरुङ सञ्चार मन्त्री थिएन, फेरि सोसियल मिडिया बन्द गर्छु भन्दैछ त्यसले। पृथ्वी सुब्बा गुरुङले एमाले जित्यो भने फेरि सोसियल मिडिया बन्द गर्छु भन्दैछ क्या। अनि त्यही शक्तिहरूलाई जिताएको होइन नेपाली कङ्ग्रेसले 90 सिटको बलमा। एउटा काम। अर्को काम रवि लामिछानेलाई थुन्या छ होइन। अर्को काम रमेश लेखक जस्ता भ्रष्टाचार आरोपितहरूलाई जोगाएको छ। अर्को काम माओवादीको अग्नि सापकोटाको त्यो हत्या मुद्दा अगाडि बढ्दै थियो क्या, व्यक्तिगत हत्या थियो त्यो, त्यो युद्ध होइन, त्यो युद्धमा भएको हत्या थिएन क्या त्यो, त्यो एउटा व्यक्तिलाई रिसिबीका साथ मारेको थियो। अनि त्यो पाइन्छ? प्रहरी र सेनाबीच भएको युद्धलाई पो युद्ध भन्ने हो, तर कुनै रिस परेको व्यक्तिलाई गएर मेरो रिस गरेको छ यसले भनेर मारिदिने, त्यो मुद्दा साटेको छ क्या नेपाली कङ्ग्रेसले। अग्नि सापकोटाको माओवादीको मुद्दा साटेको छ। मैले धेरै पुरानो समयतिर गइनँ साथीहरू, 79 सालको हिसाब किताब खोजौँ क्या, 78 सालतिर पनि जानु परेन, 79 सालको हिसाब चाहियो हामीलाई। पहिला नेपाली कङ्ग्रेसले 90 सिट जितेको 79 सालको हिसाब चाहियो। अनि उसले दिन सक्दैन भने भन्नुहोस्, तपाईँहरूले के भन्नुहोस् भने आम दाजुभाइ दिदीबहिनीहरू नेपाली कङ्ग्रेसलाई ठिक छ, तपाईँहरूसँग त केही प्रोग्रामै रहेनछ, म भनिदिन्छु। म के भनिदिन्छु भने नम्बर 1 रवि लामिछानेलाई थुन्यो, नम्बर 2 सोसियल मिडिया बन्द गर्यो, नम्बर 3 रमेश लेखक जस्ता भ्रष्टाचारीहरूलाई जोगायो, नम्बर 4 अग्नि सापकोटाको मुद्दा साट्यो, नम्बर 5 अदालतमा भ्रष्ट न्यायाधीशहरू नियुक्ति गर्यो। त्यसैका लागि भोट दिने हो नेपाली काङ्ग्रेसलाई फागुन 21मा? दिने नै होइन, दिने नै होइन नि त। पहिला त्यसको हिसाब माग्नु छ क्या। त्यसो भए उनीहरूले त्यो 3 वर्षसम्म 79देखि 82सम्म यो देश लुट्नको लागि तलब भत्ता खाएको फिर्ता गर्ने कि नगर्ने राज्य कोषमा? नेपाली कङ्ग्रेस लगायतका तमाम जनप्रतिनिधिहरूले जब नेपाली जनताको पक्षमा काम गर्दैन भने उनीहरूले हामीले तिरेको करबाट तलब खान पाउँदैन क्या। उनीहरूले त्यो सबै राज्य कोषमा फिर्ता गर्नुपर्छ। भ्रष्टाचारको त कति छ कति छ कुरा है, कति छ कति छ क्या भ्रष्टाचारबाट लुटेको कुरा चाहिँ। नम्बर 1 कुरा। नम्बर 2 नेकपा एमाले किन भोट दिने नेकपा एमालेलाई अहिलेको चुनावमा किन भोट दिने? भाद्र 23-24 को मुख्य जिम्मेवार केपी ओली, रमेश लेखक र कङ्ग्रेस र एमाले दिने दुईटाको सरकारले गरे होइन त्यो नरसंहार ताजै छ त।